नमस्कार, कार्यक्रम हाम्रो यात्रामा तपाईलाई स्वागत छ। म आशिष छेत्री। यस कार्यक्रममा हामी समसामयिक सवालमा गहिरो चिन्तन गर्छौं, बहस छलफल गर्छौं र उज्यालो यात्राको बाटो पहिल्याउने प्रयास गर्छौं। तपाईले आज हाम्रो यात्राको पहिलो श्रृङ्खला सुन्दै हुनुहुन्छ। तपाईले अबदेखि यो कार्यक्रम रेडियो रोल्पा 93.8 मेगाहर्ज, रेडियो जलजला 96.4 मेगाहर्जमा हरेक बुधबार बेलुकी 7 बजेदेखि 7:30 बजेसम्म र रेडियो सुनछरी 101.5 मेगाहर्जमा हरेक बुधबार बेलुकी 8 बजेदेखि 8:30 बजेसम्म सुन्न सक्नुहुन्छ। आजको श्रृङ्खलामा हामी रोल्पा जिल्लामै पहिलो पटक प्रसुति शल्यक्रिया सेवा सञ्चालन अर्थात् अपरेसनबाट बच्चा जन्माउने सेवा सुरु भएको विषयलाई लिएर आएका छौँ। यो श्रृङ्खलामा हामी रोल्पा जिल्लामा महिला गर्भवती भएपछि सुरक्षित प्रसुतिका बारे कस्तो अवस्था छ, यस विषयमा जिल्ला स्वास्थ्य कार्यालय रोल्पाका प्रमुख र शल्यक्रियामा संलग्न हुनुभएका शल्य चिकित्सकको भनाइ पनि प्रस्तुत गर्नेछौँ। यसका साथै रोल्पा अस्पतालमा पहिलो पटक सुरु भएको अपरेसन सेवा लगत्तै सेवा लिन आउनुभएकी सेवाग्राही दिदीबहिनीहरूमध्ये मनकुमारी राउतको धारणा, रक्त सञ्चार सेवाबारे Nepal Red Cross Society Rolpa शाखाका सभापति नवल सिंह पुनमगरको योजना र प्रसुति आवश्यकताबारे स्रोत व्यक्ति खेमबुढाको धारणा पनि सुन्नेछौँ। कार्यक्रमको सुरुमा रोल्पाको प्रसुति सम्बन्धी अवस्था कस्तो छ त्यसबारेको चर्चा सहकर्मी देवीजीबाट सुनौ।
सहस्राब्दी विकास लक्ष्य 2015लाई लक्षित गरेर लक्ष्य प्राप्तिका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। निशुल्क प्रसुति सेवाको लागि आमा सुरक्षा कार्यक्रम पनि सञ्चालन भइरहेको छ। रोल्पाका करिब 6000 गर्भवती मध्ये अघिल्लो आर्थिक वर्षमा करिब 2100 महिलाहरू सुरक्षित प्रसुति सेवा लिन स्वास्थ्य संस्थामै आएका थिए। गर्भवती मध्ये जटिल अवस्थामा रहेका सयौं गर्भवतीलाई प्रसुतिका लागि जिल्ला बाहिरका अस्पतालहरूमा पठाउनु परेको थियो। जटिल अवस्थामा रहेका गर्भवतीको सुरक्षित प्रसुति गराउन यसअघि रोल्पामा यस्तो व्यवस्था नभएकाले उनीहरूलाई अन्यन्त्रै लैजानु परेको थियो। यसैगरी वार्षिक रूपमा करिब 100 जना भन्दा बढी महिलाहरू आङ खस्ने समस्या लिएर अस्पताल आउने गरेका छन् भने उनीहरूको उपचार समेत हुँदै आएको छ। केही समय यता रोल्पाका गाउँ गाउँमा बर्थिङ सेन्टरहरू स्थापना गरिँदै आएको छ। ती सेन्टरहरूमा आवश्यकता अनुसारका जनशक्ति परिपूर्ति गर्ने प्रयास पनि भइरहेको छ। हालै मात्र जिल्ला स्वास्थ्य कार्यालयले 50 जना भन्दा बढी अनमी र स्टाफ नर्सहरूलाई करारमा नियुक्त गरी गाउँ गाउँमा पठाएको छ। गाउँका बर्थिङ सेन्टरहरूमा सुरक्षित प्रसुति सेवा सञ्चालन गर्न निकै सहज भएको छ। रोल्पा जिल्लाका कतिपय गाविसमा रहेका गाउँघर क्लिनिकको स्तर उन्नति गरी समुदाय र गाविसको सहयोगमा पूर्वाधार तयार गरी सुरक्षित प्रसुति केन्द्र सञ्चालनमा ल्याइएका हुन्। जिल्ला स्वास्थ्य कार्यालयको अघिल्लो आर्थिक वर्षको तथ्याङ्क अनुसार 26 जना अनमीहरूको नियुक्ति गाउँ विकास समितिहरू आफैले गर्दै आएका छन्। यसले समुदायबाट हुँदै आएको सहयोग झन बलियो बनेको छ। महिला गर्भवती भएपछि कम्तीमा 4 महिनामा, 6 महिनामा, 8 महिनामा र 9 महिनामा गरी 4 पटक गर्भ जाँच गराउनुपर्छ। महिला गर्भवती भएपछि कुनै पनि औषधि सेवन गर्नुहुँदैन। गर्भवती भएको 3 महिनासम्म 5 मिलिग्रामको फोलिक एसिड भिटामिनको 1 चक्की दैनिक सेवन गर्नुपर्छ। टिटानसबाट बच्चा र आमा जोगिनका लागि आमाले टिटी सुई पनि लगाउनुपर्छ। गर्भ रहेको 4 महिना पुगेपछि जुकाको औषधि अल्बेन्डाजोल तथा आइरन चक्की र क्याल्सियम चक्की खान सुरु गर्नुपर्छ। रगत पिसाब जाँच गराउने र सुविधा भएमा भिडियो एक्सरे पनि गराउँदा अझ राम्रो हुन्छ। आमा तथा बच्चाको स्वास्थ्य रक्षा गर्ने उद्देश्यले आमा सुरक्षा कार्यक्रम अन्तर्गत सरकारले यस्तो नीति बनाएको हो। यस नीति अनुसार स्वास्थ्य संस्थामा गएर प्रसुति गराएमा यातायात प्रोत्साहन खर्च बापत 1000 रुपियाँ र नियमित रूपमा 4 पटक गर्भवती जाँच गराएमा थप प्रोत्साहन बापत 400 रुपियाँ सरकारले उपलब्ध गराउँछ।
आमा र नवशिशुको स्वास्थ्य रक्षाका लागि बच्चा जन्मेको 24 घण्टाभित्र 3 दिनमा र 7 दिनमा सुत्केरी जाँच गराउनुपर्छ। साथै समय समयमा खोप पनि लगाउनुपर्छ। बाल विकासका सुनौला हजार दिनलाई ख्याल गर्दै आमा र नवशिशुमा हुन सक्ने जटिलताबाट जोगाउन सकिन्छ। बच्चा जन्मेको 10 मिनटभित्र परिवार नियोजनको साधन IUCD महिलाको पाठीघरमा राख्न सकिन्छ अथवा बच्चा जन्मेको 42 दिनभित्र परिवार नियोजनको कुनै पनि भरपर्दो साधन प्रयोग गरी बच्चाको जन्मान्तर गर्न सकिन्छ। यसो गर्दा आमा र बच्चाको स्वास्थ्य राम्रो हुनुका साथै व्यवस्थित परिवारको योजना गर्न मद्दत मिल्छ। सुत्केरी अवस्थाको परिवार नियोजन सेवा अन्तर्गत सरकारले अस्पताल र अन्य स्वास्थ्य संस्थाहरू मार्फत यस्तो सेवा उपलब्ध गराउँदै आएको छ। यसैगरी रोल्पामा सुरक्षित मातृत्व कार्यक्रम अन्तर्गत न्यानो झोला कार्यक्रम पनि सञ्चालन गरिँदै आएको छ। यस कार्यक्रमबाट गाउँ गाउँमा रहेका बर्थिङ सेन्टरमा पुगेर गर्भ जाँच तथा प्रसुति गराउने क्रम पनि वृद्धि भएको छ। न्यानो झोलाभित्र बच्चा र आमाको लागि न्यानो तथा सफा कपडाहरू राखिएको हुन्छ। न्यानो झोलाको सहयोगबाट बच्चालाई चिसोबाट बचाउन सकिने र आमा तथा नवशिशुलाई संक्रमण हुनबाट जोगाउन सहयोग मिलेको छ। यी कार्यक्रमले रोल्पामा विगत 5 वर्ष यता स्वास्थ्य संस्थामा गएर प्रसुति हुने क्रम बढेको छ। आमा सुरक्षा कार्यक्रमलाई सरकारले पहिलो प्राथमिकतामा राखेको छ, जस अन्तर्गत प्रसुति गराउन जटिल अवस्था आएको खण्डमा सम्बन्धित स्वास्थ्य संस्थाको सिफारिसमा निशुल्क एयरलिफ्टिङ सेवा अर्थात हेलिकप्टर चार्टर गरी गर्भवती महिलालाई सुविधा सम्पन्न अस्पतालमा पुर्याई आमा र बच्चाको जीवन बचाउने महत्वाकांक्षी योजना समेत सरकारले लिएको छ। जिल्लाका दुर्गम स्थानमा रहेका बर्थिङ सेन्टरमा जटिल प्रसुति समस्या भएका अति गरिब र असहाय गर्भवती महिलाहरूलाई सुविधा सम्पन्न अस्पतालसम्म पुर्याउन प्रसुति यातायात खर्चको लागि सरकारले बजेटको व्यवस्था जिल्ला स्वास्थ्य कार्यालय मार्फत मिलाएको छ। सरकारको सहस्राब्दी लक्ष्य अनुसार सन् 2015 को अन्त्यसम्म स्वास्थ्य संस्थामा हुने प्रसुति दर 60% पुर्याउनु रहेको छ। तर रोल्पा जिल्लामा स्वास्थ्य संस्थामा हुने प्रसुति दर अघिल्लो वर्षको तथ्याङ्कमा 36% भएको देखिन्छ। जिल्ला स्वास्थ्य कार्यालय रोल्पाको वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2077-71 का अनुसार करिब 100 जनामा 64 जना बच्चाको जन्म घरमै हुने गरेको छ। उक्त आर्थिक वर्षमा प्रसुतिजन्य समस्याका कारण बच्चा जन्माएको 42 दिनभित्रै 8 जना आमाहरूको घरमै अकालमै मृत्यु हुने गरेको छ। बच्चा जन्मेको 28 दिनभित्र 20 जना नवशिशुको मृत्यु भएको तथ्याङ्कले देखाएको छ। अहिले रोल्पा जिल्लामा जिल्ला अस्पताल एउटा, सुलीचौर र होलेरीमा एक एकवटा प्राथमिक स्वास्थ्य केन्द्र रहेका छन् भने रोल्पाका सबै गाविसका स्वास्थ्य संस्थाहरूमा बर्थिङ सेन्टर सञ्चालनमा रहेका छन्।
रोल्पा जिल्लाको स्वास्थ्य अवस्थाबारे जानकारी गराउँदै हुनुहुन्थ्यो देवीजी, उहाँलाई धन्यवाद। 2071 फागुन 7 गतेबाट रोल्पामा सिजेरियन अपरेसन अर्थात् शल्यक्रिया गरेर बच्चा जन्माउने सेवा सुरु भएको छ। यस क्रममा सिजेरियन शल्यक्रियाबाट 2072 वैशाख मसान्तसम्म 9 जनाले यो सेवा प्राप्त गरिसक्नु भएको छ। यस सेवाको विधिवत रूपमा उद्घाटन भने 2071 चैत्र 11 गते प्रमुख जिल्ला अधिकारी लुकबहादुर छेत्रीबाट भइसकेको छ। विगतका दिनमा शल्यक्रिया गर्नका लागि जिल्ला बाहिर जानुपर्ने बाध्यता थियो। जिल्लामै पहिलो पटक धबाङ 2 की वर्ष 19 की श्यामकली सुनारले यो सेवा प्राप्त गर्नुभएको थियो। उहाँको अपरेसन गरेर जुम्ल्याहा बच्चा जन्माइएको थियो। त्यसपछि सेवा पाउने क्रम जारी छ। सफल प्रसुति अपरेसन सेवा लिनुभएकी लिबाङ नगरपालिका वडा नम्बर 4 वर्ष 29 की मनकुमारी रावतको अनुभव अबको प्रस्तुतिमा।
अपरेसन सेवा लिएपछि उहाँ भन्नुहुन्छ,
केही थाहा पाइनँ, बच्चा निकालेर गरेको केही थाहा पाइनँ, त्यस्तो केही बाधा परेन, दुख्ने यताउता केही होइन।
उहाँको अपरेसन गर्ने डाक्टरका सम्बन्धमा मनकुमारी भन्नुहुन्छ,
राम्रो हुनु रहेछ, काम छिटो गर्नु रहेछ, हात कमाउने यताउता केही पनि हुँदो रहेछ, बिरामीलाई अप्ठ्यारो पार्ने त्यस्तो पनि छैन रहेछ, एकदमै राम्रोसँग निकाल्नु रहेछ।
अपरेसनबाट बच्चा जन्मेपछि मनकुमारीको भनाइ यस्तो छ।
बच्चा पनि राम्रो छ। मलाई पनि अपरेसन गरेको 4 दिन हुने बेलासम्म अलिअलि अब चिरेको घाउटा भयो, अलिअलि हल्का दुखेको थियो, अनि त्यहाँदेखि
मनकुमारीले नर्सलाई यसरी सम्झनुहुन्छ।
औषधिहरू एकदम टाइम टाइममा दिनुभयो, टाइम टाइममा खुवाउनु भयो। औषधि पनि राम्रै राम्रै प्रयोग गर्नु रहेछ, औषधि राम्रै सेवा गर्नुभयो, समयमै दिनुभएको छ।
अन्य गर्भवती महिलाका लागि उहाँको सुझाव यस प्रकार छ।
म त भन्छु, म मेरो आँखाले देखेको त्यस्तो एकदम दुखी एकदम पीडित भएपछि तिनीहरूले बच्चा निकाल्ने गाह्रो भएपछि उनको शरीर अनुसार अब हाइट अनुसार पनि हुने रहेछ, शरीर अनुसार हुने रहेछ। अनि गाह्रो भयो भने नडराइकन जाऊ। अनि कसैको भित्र बच्चा तेर्सो परेको हुन्छ, कसै उल्टे हुन्छ, त्यस्तोलाई अब जन्माउन गाह्रो भयो भने अपरेसन गर्दा पनि केही फरक पर्दैन।
अपरेसन गर्दा रक्त सञ्चार सेवाको खाँचोबारे उहाँको धारणा यस्तो छ।
मेरो रगतको कमी कमजोरी हुनाले मेरो रगत थिएन, पहिला पनि जचाउँदाखेरि रगतको कमी देखाइरहेको थिएँ। अनि त्यही भएर मलाई ब्लड माग्नुपर्छ कि अरूसँग भन्ने सोचले मैले भित्रमा अपरेसन गर्न लगाउने बेला बुढाले 5जना मान्छे ल्याएर ठिक्क पारेर राख्नु भएको बाहिर, तर मलाई ब्लडको आवश्यकता परेन। ब्लड ब्याङ्क राखिदिनु भए झनै राम्रो हुन्थ्यो।
प्रसुति अपरेसन सेवा आरम्भबारे शल्य चिकित्सक डाक्टर प्रणय राणासँगको कुराकानी अबको प्रस्तुतिमा।
रोल्पा आएपछि अपरेसन सेवा सञ्चालन गर्नको लागि औजार, उपकरण र प्राविधिक तयारीको बारेमा सुनाइदिनुहुन्छ कि?
यहाँ सुरुमा आउने बेलामा चाहिँ सामानहरू सबै थियो अनि म्यान पावर पनि थियो हामीसित, तर सामानमा प्राय कति अलि इम्पोर्टेन्ट सामानहरू हुन्छ त्यो चाहिँ नआएको कारणले गर्दाखेरि हामीलाई चाहिँ झनै झनै 2 महिना जति लाग्यो। अनि 2 महिना जति लागेपछि सबै सेटिङहरू सबै रेडी भइसकेपछि हाम्रो म्यान पावर पनि आइपुग्यो। अनि त्यहाँदेखि हामीले सुरु गऱ्यौँ। पहिलो केस गर्ने बेलामा चाहिँ एउटा राति झनै झनै राति रातितिर आएको थियो, उसको चाहिँ अब अपरेसन तुरुन्तै गर्नुपर्ने थियो अनि हामीले गरी पनि हाल्यौँ अनि त्यो अपरेसन सफल पनि भयो।
सिजरियन शल्यक्रिया भनेको सामान्य व्यक्तिले बुझ्ने गरी बताइदिनुहुन्छ कि?
सिजरियन सेक्सन भनेको के हो भन्दाखेरि चाहिँ जब बच्चा चाहिँ जब जन्मिन सक्दैन तब गाह्रो हुन्छ, तब हामीले चाहिँ पेट चिरेर बच्चालाई चाहिँ त्यहाँ निकाल्ने हो अनि बच्चाको ज्यान पनि जोगाउने अनि आमाको ज्यान पनि जोगाउने, त्यो हिसाबलाई चाहिँ सिजरियन सेक्सन भनिन्छ।
सिजरियन गरी बच्चा जन्माउनु पर्ने अवस्थाहरू के के हुन सक्छन्?
अपरेसन गरेर बच्चा जन्माउने अवस्थाहरू चाहिँ धेरै छन्। त्यसमा चाहिँ के छ, सबसे महत्त्वपूर्ण के छ भन्दाखेरि जब कुनै पनि गर्भवती महिलाहरूलाई चाहिँ जब बच्चा अड्किन्छ, तल निस्किँदैन, तब त्यति बेला चाहिँ अपरेसन गर्ने निकाल्ने हो। अनि अरू चाहिँ जब जुम्ल्या बच्चा जन्मिन्छन् भिडियो एक्सरे गरेर थाहा पाउँछ हो, त्यसलाई चाहिँ त्यस्तोलाई पनि पहिलो पटक गर्भवती भएको जसमा भिडियो एक्सरेले चाहिँ जुम्ल्या बच्चा देखाइदिएको छ भने चाहिँ अपरेसन गरिन्छ। अगर बच्चा उल्टो छ भने पहिलो गर्भवतीमै बच्चा उल्टो छ जुन चाहिँ भिडियो एक्सरेले गरेर देखिन्छ त्यसले पनि अपरेसन गरिन्छ। बच्चाले दिशा खाएको छ भने त्यति बेला पनि गरिन्छ। अनि अर्को चाहिँ पहिला चाहिँ अपरेसन गरेको छैन, पहिला पनि पाठेघरमै अपरेसन गरेको छ भने त्यति बेला जुनै पनि अपरेसन हुनसक्छ, पहिलाको बच्चाले गर्दा पनि हुनसक्छ अथवा पाठेघरमा फोका घाउहरू हुनसक्छ, त्यो कारणले गर्दाखेरि बच्चा अपरेसन गरेको हो भने चाहिँ फेरि यो पालि पनि अपरेसनै गर्नुपर्छ। कुनै महिलाले चाहिँ जब 10 वर्षपछि अथवा 5 वर्षपछि बच्चा जन्माउँछ नि, जसले चाहिँ अब बच्चा पहिला जन्म पाउन सकेका हुँदैनन्, त्यति बेला चाहिँ त्यस्तो बच्चालाई चाहिँ अलि महत्त्वपूर्ण भनिन्छ, त्यो कारणले त्यसले गर्दा पनि अपरेसन गरिन्छ। बच्चाको हात अड्क्यो भने अनि त्यहाँबाट काम छुट्ने, गर्भवती महिलाहरूलाई काम छुट्ने भयो भने चाहिँ त्यति बेला तुरन्तै अपरेसन गर्नुपर्ने स्थिति हुनसक्छ।
सिजरियन अपरेसन सेवा सञ्चालन त भएको छ, रक्त सञ्चारको लागि कसरी कार्य भइरहेको छ?
अब रक्त सञ्चारको लागि हामीले रेड क्रससित हामीले कुरा गरेका छौँ। उहाँले पनि आफ्नो उताबाट मद्दत गर्नु भइरहेको छ, ब्लड ब्यागहरू दिनु भइरहेको छ। अब त्यति बेलासम्म अब हामीसित अब ब्लड ब्याङ्कै नभएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ बिरामीको मान्छे उहाँबाट छैन भने चाहिँ आर्मी अथवा पुलिसबाट चाहिँ रगत माग्ने गरेका छौँ।
धन्यवाद।
अब सुनौ अपरेसन सेवा आरम्भ गर्ने संस्था अर्थात् जिल्ला स्वास्थ्य कार्यालय रोल्पाका प्रमुख डाक्टर उमाशंकर प्रसाद चौधरी यो सेवाबारे के भन्नुहुन्छ त?
यो सेवा यही रोल्पा जिल्लामा पनि सुरु गर्न निकै चुनौतीपूर्ण थियो। सुरु हुन पनि 3-4 वर्ष लागिसक्यो। 3-4 वर्ष अगाडिदेखि बजेट विनियोजन पनि भएको हो, तर अहिले कार्यान्वयनमा आयो। योभन्दा अगाडि कार्यान्वयनमा आएको थिएन, किनभने त्यही पनि चुनौतीपूर्ण हो, सुरुवातै चुनौतीपूर्ण हो यो एक। दोस्रो कुरा, सुरुवात भइसकेपछि निरन्तरता गर्नु अर्को चुनौतीपूर्ण कुरा हो। त मलाई के लाग्यो भने हामी पहिलो चुनौती त हामी पार गरिसक्यौं। कुन अर्थमा पार गर्यौं भनेदेखि 3-4 वर्षदेखिको कार्यक्रम पनि रहेको, बजेट पनि भएको हुँदा पनि हामीले सञ्चालन गर्न सकेका थिएनौं रोल्पा जिल्लामा। तर अहिले त्यो चुनौती हामी पार गर्यौं। अब अहिलेको चुनौती जुन यहाँले कुरा गर्नुभयो, अब रोल्पाका जनताहरूले यही घर दैलोमा चाहिँ यो सेवा चाहिँ पाइराख्नु भएको छ, धेरै खुसीको कुरा हो।
यो हामी सबैको सरोकार र चिन्ताको विषय के हो भने यो अझ यसलाई नियमितता दिनलाई चुनौतीपूर्ण चाहिँ छ। किनभने 4-5 वटा कुराहरू अपरेसनको लागि, यो अपरेसनको लागि आवश्यक पर्छ। पहिलो जनशक्ति, डाक्टरदेखि नर्सदेखि एनेस्थेसिया बेहोस पार्ने मान्छे अनि त्यहाँ सहयोगी मान्छे, ह्युमन रिसोर्स चाहियो नम्बर 1। नम्बर 2 इन्फ्रास्ट्रक्चर, बिल्डिङ चाहियो, कोठाहरू चाहियो, अपरेसन थिएटर आदि इत्यादि चाहियो। तेस्रो कुरो औजार उपकरणहरू चाहियो, अपरेसन गर्नलाई औजार उपकरण चाहिन्छ र हामी सुरुवातको हिसाबले चाहिँ औजार उपकरण पूरा गरेका छौँ, तर यसलाई अझ व्यवस्थित गर्दै हाम्रो चाहिँ सोच हो। चौथो कुरो भनेको औषधि व्यवस्थापन नभएसम्म अपरेसन चल्दैन, त्यो पनि हामी गरेका छौँ। र पाँचौं कुरो भनेको बिरामी, बिरामी नभएसम्म त अपरेसनै चल्दैन नि। यी पाँच कुरा, यी पाँचवटा पूर्वाधार चाहिन्छ। अब रह्यो सवाल निरन्तरता, यो पाँचवटा कुरा अहिले पूरा भएर चाहिँ यो सुरुवात भइसकेको छ। निरन्तरतालाई यी पाँचवटा कुराहरू पूरा हुनैपर्छ शल्यक्रिया निरन्तरता हुनलाई। अब आउँदा दिनमा थप कुरा के छ भने यो कार्यक्रम त हामी यो वर्ष, यो आर्थिक वर्ष, नेपाल सरकारको आर्थिक वर्ष साउन 1 गतेदेखि असार मसान्तसम्मलाई हामी आर्थिक वर्ष भन्छौँ। यो आर्थिक वर्षको लागि यो कार्यक्रम मात्र हो, यो पनि हामी क्लियर हौँ। र अर्को आर्थिक वर्षको लागि थप बजेट चाहिँ आउनुपर्छ अथवा निरन्तरता हुने किसिमको बजेट आउनुपर्छ। बजेट आएन भनेदेखि जुन पाँचवटा अघि हामी पूर्वाधारका कुरा गर्यौं त्यो पूर्वाधार पूरा हुँदैन भनेपछि त निश्चित रूपमा त अपरेसन सेवा त बन्द त हुन्छ। त्यसले गर्दाखेरि हामी यो कुरामा अहिले नै हामी सचेत छौँ र हाम्रो स्वास्थ्य सेवा विभाग परिवार स्वास्थ्य महाशाखाले तपाईहरूलाई निरन्तरता दिनका लागि आवश्यक पूर्वाधारहरू के के चाहिन्छ भनेर प्लानिङको लागि मागिसकेका छ। त्यो हामीलाई चाहिने कुराहरू र हामीलाई चाहिने बजेटहरू र हामीलाई चाहिने ह्युमन रिसोर्सहरू आदिको डिटेल्समा चाहिँ हामीले स्वास्थ्य सेवा विभाग परिवार स्वास्थ्य महाशाखामा पठाउनुपर्छ र हामीले चाहिँ त्यो होमवर्क गर्दैछौँ। र हाम्रो आशा र विश्वास के हो भनेदेखि यो निरन्तरता चाहिँ नटुट्ला। तर हाम्रो विश्वास के छ भनेदेखि नटुट्ला, किनभने नेपाल सरकारको P1 programme हो यो। P1 programme त्यो पनि अपरेसन जस्तो कुरा हो। यो टिमलाई हामी निरन्तरता दिन्छौँ एक। र दोस्रो कुरा बजेटको लागि, कार्यक्रमको लागि चाहिँ हामी स्वास्थ्य सेवा विभाग परिवार स्वास्थ्य महाशाखामा हाम्रो कुरा भइराखेका छ, योजना उसले मागिराखेका छ, हामीले योजना गरिसकेका छौँ र हामीले त्यहाँ पठाइसकेपछि हामी जीवन्त सम्पर्कमा छौँ। त्यसले गर्दाखेरि हाम्रो विश्वास के छ भने यो निरन्तरता नटुट्ला र नियमित रूपमा सेवा चाहिँ प्रवाह होला। यो चुनौती छ त अब चुनौतीबाट भाग्ने कुरा पनि आएन। हुँदैन भएको सेवालाई त हामी चुनौतीको सामना गरी सुरुवात गरिसक्यौँ भनेपछि आउँदा दिन पनि सहज र सरल होला, निरन्तरता होला भन्ने हाम्रो पूरा पूरा विश्वास छ।
रोल्पा जिल्लामा रक्त सञ्चारको अवस्था कस्तो छ? यसबारे जिल्ला रेडक्रस सोसाइटी रोल्पा शाखाका सभापति नौल सिंह पुनमगर।
धन्यवाद। पहिलो कुरा त मलाई के लाग्छ भने रोल्पा जिल्लामा भर्खरै मात्र अपरेसनको सुविधा सुचारू गरिएको छ र रोल्पा जिल्लाको अस्पतालमा रगतको अवस्थालाई मध्यनजर राखेर विगतमा आकस्मिक रक्त सञ्चार सेवा केन्द्रको व्यवस्थापन हाम्रै पहलमा जिल्ला अस्पताल रेउघामा हामीले गरेका थियौँ र त्यो बेलादेखि नै एउटा चाहिँ इमर्जेन्सीको अवस्थामा जिल्लाका विभिन्न एउटा चाहिँ व्यक्तिहरूको बीचमा विशेष गरिकन नेपाली सेना, नेपाल प्रहरी, अन्य कर्मचारीहरू, ऐच्छिक त्यस्ता सङ्घ संस्थासँग सम्बद्ध व्यक्तिहरूको ब्लड ग्रुपहरू छुट्याएर रेकर्डिङ गरेर राख्ने र आवश्यकता अनुसार जब रगतको आवश्यकता पर्छ उहाँहरूलाई चाहिँ फोन मार्फत सम्पर्क गरिकन ब्लड डोनेसन गर्न लगाउने खालको नै कार्यक्रम थियो सुरुमा र हामी त्यही अनुसार नै अगाडि गइराखेको स्थिति हो। र अहिले पछिल्लो अवस्थालाई सरसर्ती हेर्दाखेरि जसरी अपरेसनको सेवाहरू सुचारू भइराखेको छ, अहिले पनि मलाई के लाग्छ भने जनस्तरबाट गुनासाहरू आउन निश्चित रूपमा पनि स्वागतयोग्य कुराहरू हुन्, तर मलाई अझै पनि के लाग्छ भने ठुलै स्केलमा अपरेसनहरू भइराखेको अवस्था एकातिर छैन। त्यसको साथसाथमा ब्लड डोनरहरूले मलाई लाग्छ डोनेसन गर्ने कामहरू भइराखेकै छ। तसर्थ अत्यन्तै जटिल समस्या चाहिँ पक्कै पनि होइन। तर यति हुँदाहुँदै पनि मैले के राख्न चाहन्छु भने जिल्ला स्थित सबै सरकारवाला निकायहरूको सहयोग भइदियो भने हामी रक्त सञ्चार केन्द्र स्थापनाको लागि अवश्य पनि पहल गर्नेछौँ र मैले केही महिना अगाडि मात्रै धनगढीको कार्यक्रममा पनि मैले हाम्रो केन्द्रीय ब्लड बैङ्कका एउटा चाहिँ जिम्मेदार व्यक्ति डाक्टर मनिता राजकर्णिकारसँग रोल्पा रेड क्रसले सञ्चालन गर्ने रक्त सञ्चार सेवा केन्द्रको बारेमा पनि मैले कुराहरू राखेँ र मलाई के लाग्छ भने हामी निकट समयमै जिल्ला स्थित सरकारवाला निकायहरूसँग छलफल गरिकन सबैको सहयोग भइदियो भने र जिल्ला अस्पतालले हामीहरूलाई रक्त सञ्चार केन्द्र सञ्चालनको लागि कोठाहरूको सही ढङ्गले व्यवस्थापन गरिदियो भने हामी अगाडि बढ्न तयार छौँ, तर यसमा सबैको सहयोगको चाहिँ खाँचो देख्दछु मैले।
रोल्पाको प्रत्येक स्वास्थ्य संस्थामा बर्थिङ सेन्टर स्थापना भइसकेका छन्। जिल्ला अस्पताल रेउगामा अपरेसनबाट बच्चा जन्माउने सेवा समेत सञ्चालनमा आएको छ। यी सेवा लिनमा परम्परागत प्रसुति हुने प्रचलन त्याग्नुपर्ने र सम्बन्धित निकायले खेल्नुपर्ने भूमिकाबारे स्रोत व्यक्ति खेमबुढाको धारणा अबको प्रस्तुतिमा।
विगतमा रोल्पामा देखेको छु कि महिला गर्भवती भएपछि अस्पताल नजाने, नियमित गर्भजाँच नगर्ने र स्वास्थ्य संस्थामा गएर संस्थागत प्रसुति पनि नहुने त्यस्तो खालको जुन हाम्रो परम्परागत व्यवस्था थियो। त्यसको साथसाथै चाहिँ रोल्पामा महिलाहरू गर्भवती भएपछि घरमै चाहिँ प्रसुति हुने, सुत्केरी बेथा लाग्यो भने हट्टपट्ट चाहिँ गोठमा लैजाने अथवा भोङमा लैजाने र त्यहाँ चाहिँ निश्चित महिलाहरूले अथवा निश्चित मान्छेहरूले मात्रै चाहिँ प्रसुति गराउने चाहिँ र गरिन्थ्यो। घरमै प्रसुति गराउँदाखेरि प्रसुतिका लागि आवश्यक पर्ने सामग्रीहरू पनि त्यहाँ राखिएको हुँदैन। बच्चा जन्मिसक्यो भने सालनाल काट्नका लागि चाहिँ भारमा राखिएको, धुइसो लागेको त्यस्तो कडले काट्ने, कोरेर फालेको कपाल, त्यसपछि अल्लो धागो मिसाएर नाभिको जरामा चाहिँ बाँधिदिने त्यस्तो खालको चाहिँ व्यवहार चाहिँ हाम्रो परम्परागत प्रसुति सेवामा देखिन्छ। त्यो विगतमा थियो र अहिले पनि केही गर्भवती महिलाहरू प्रसुति हुने क्रममा यो व्यवहार अपनाइरहेको हामीले देखिरहेका छौँ। न्वारन गर्ने सँग जोडिएको संस्कार र मान्यता पनि हाम्रो अलि रुट खालको छ। जस्तो कि बच्चा जन्मिएको 5 दिन पुग्यो भने मात्रै न्वारन गर्न सकिन्छ कि शुद्ध हुन्छ भन्ने मान्यता छ। र त्यसमा के गरिन्छ भन्दाखेरि नाभि 5 दिनभित्रमा झरेन भने न्वारन गर्न अशुद्ध हुन्छ, त्यसैले त्यो नाभि झर्नै पर्छ भन्ने हाम्रो मान्यता छ। त्यसकारणले त्यो बच्चाको नाभि झार्नको लागि काँचो नुन चपाएर त्यो नाभिको जरामा राखिदिने, कुखुराको मासु पकाएको झोल त्यसमा राखेर हल्लाइदिने, त्यसले गर्दाखेरि त्यो चाँडै झरोस् भन्ने खालको मान्यता पनि छ। यसले नाभिमा सङ्क्रमण हुन सक्ने खतरा छ। त्यसकारण यी सबै हाम्रा जुन परम्परागत मान्यताहरू छन्, संस्कारहरू छन्, यो कहीँ न कहीँ जटिलता छ। त्यसैले यस्तो खालको गलत खालको हाम्रो जुन परम्परागत रूपमा सुत्केरी हुने मान्यता अथवा चलन छ, यो अत्यन्त गलत छ। यसबाट हाम्रा तमाम रोल्पाली गर्भवती आमाहरू अथवा तमाम प्रसुति हुन तयार हुनुभएका आमाहरूले यो व्यवहारलाई चाहिँ त्याग्न जरुरी छ। पछिल्लो समयमा संस्थागत प्रसुति हुने एउटा संस्कारको विकास हुँदै गइरहेको छ। आर्थिक वर्ष 65-66लाई हेर्ने हो भने, यो संस्थागत प्रसुति हुने तथ्याङ्कलाई हेर्ने हो भने संस्थागत प्रसुति 5% मात्रै थियो। 95% गर्भवती महिलाहरू घरमै प्रसुति हुन्थे। तर आर्थिक वर्ष 2071-72 को 6 महिनासम्मको अथवा साउनदेखि माघसम्मको तथ्याङ्कलाई हेर्ने हो भने रोल्पा जिल्लामा 50% संस्थागत प्रसुति भइरहेका छन्। 7 वर्षमा मारेको फट्को अत्यन्त उत्साहजनक छ। यसको लागि जिल्ला स्वास्थ्य कार्यालय, जिल्ला अस्पताल परिवार र सिङ्गो जिल्लाका स्वास्थ्य संस्थाहरूले गरेका पहल कदमी पनि अत्यन्त महत्त्वपूर्ण छन् जस्तो मलाई लाग्दछ। रोल्पा जिल्लाको संस्थागत प्रसुति हुने संख्या अत्यन्त न्यून भइरहेको त्यस बेलाको सन्दर्भमा अब संस्थागत प्रसुति कसरी गर्न सकिन्छ भन्ने विषयमा जिल्ला स्तरमा सर्वपक्षीय छलफल भएको थियो। तत्कालीन जिल्ला स्वास्थ्य कार्यालय प्रमुख डाक्टर युवराज पोखरेलले त्यसको पहल कदमी लिनुभएको थियो। सर्वपक्षीय छलफलमा जिल्लाका राजनैतिक दलहरू, सरकारी अधिकारीहरू, गैर सरकारी संस्थाका प्रमुखहरू, पत्रकारहरू, उद्योगी व्यवसायी सबै सहभागी थियौँ। त्यति बेला रोल्पा जिल्लामा संस्थागत प्रसुति गराउनका लागि प्रत्येक स्वास्थ्य संस्थामा बर्थिङ सेन्टरको आवश्यकता छ भन्ने कुराको निष्कर्ष निकालेको थियो र त्यो बर्थिङ सेन्टर स्थापनाको लागि चाहिँ पहल त्यहाँबाट सुरु भएको थियो। त्यस पश्चात रोल्पा जिल्लाका स्वास्थ्य संस्थामा बर्थिङ सेन्टर स्थापनाको एउटा लहर नै आयो र रोल्पा जिल्लामा अहिले 49वटा गाविसका स्वास्थ्य संस्थामा चाहिँ बर्थिङ सेन्टर स्थापना भएको छ र जिल्लाको एउटा नगरपालिकामा पनि त्यो बर्थिङ सेन्टर छ र जिल्ला अस्पतालमा पछिल्लो समयमा अपरेसनबाट बच्चा जन्माउने सेवा पनि प्रारम्भ भएको छ। कतिपय गाउँघर क्लिनिकहरूमा पनि बर्थिङ सेन्टर स्थापना भएको छ। यसको लागि स्थानीय तहका गाउँ विकास समितिहरू, स्थानीय तहका राजनीतिक दलहरूले गाविसकै पहलबाट अनमी राख्ने काम पनि भएको छ र भवनहरू निर्माणको लागि चाहिँ विभिन्न सङ्घ सङ्गठनहरू, सरकारी निकायहरूले पनि सहयोग गरिरहेका छन्। यी सबैको प्रतिफल नै संस्थागत प्रसुतिको प्रतिशत 50 पुगेको छ। यो अत्यन्त सराहनीय काम हो। अझ यसलाई निरन्तरता दिन जरुरी छ। र यसमा देखिएको चुनौती अहिले के हो त भन्दाखेरि हामीले बर्थिङ सेन्टर त स्थापना गर्यौं, तर गर्भवती दिदीबहिनीहरू अहिले पनि स्वास्थ्य संस्थामा गएर प्रसुति भइरहेका छैनन्। त्यसैले 100% प्रसुति संस्थागत रूपमै हुने अवस्था ल्याउनका लागि अझै हामीले जनचेतना अभिवृद्धि गर्न जरुरी छ। त्यसको लागि स्थानीय तहका राजनीतिक दलहरूले बर्थिङ सेन्टरमै गएर प्रसुति हुनका लागि अभिप्रेरित गर्न जरुरी छ। जिल्ला स्वास्थ्य कार्यालयबाट र गाउँ विकास समितिको पहलबाट पनि अनमीहरू राखेको अवस्था छ, तर उहाँहरू स्वास्थ्य संस्थामा गएर कुरेर बस्ने मात्रै अवस्था आएको छ। त्यो प्रभावकारी छैन। किन भन्दाखेरि हाम्रो गाउँका दिदीबहिनीहरू अझै पनि स्वास्थ्य संस्थामा गएर नियमित गर्भजाँच गर्ने र स्वास्थ्य संस्थामै गएर प्रसुति हुने चेतना आइसकेको स्थिति छैन। त्यसैले जति पनि अनमी दिदीबहिनीहरू हुनुहुन्छ, तपाईहरूले कार्यतालिका बनाएर घर दैलो कार्यक्रम गर्न आवश्यक छ। घर दैलो कार्यक्रम गरियो भने कम्तीमा ती दिदीबहिनीहरूलाई त्यो चेतना दिन सकिन्छ र स्वास्थ्य संस्थामै आएर नियमित गर्भजाँच गर्ने र प्रसुति हुने अवस्थालाई हामी सुधार गर्न सक्छौँ। त्यसैले एउटा जागिरको रूपमा स्वास्थ्य संस्थामा गएर समय बिताउने मात्रै नभई गाउँघरमा रहेका र नियमित गर्भजाँच गर्न नआउने र स्वास्थ्य संस्थामा प्रसुतिका लागि नआउने दिदीबहिनीहरूलाई जनचेतना अभिवृद्धि गर्नको लागि सम्बन्धित स्वास्थ्य संस्थाले पनि त्यस प्रकारका सचेतनामुखी अभियानहरू, गोष्ठीहरू, अन्तर्क्रियाहरू, भेलाहरू, र्यालीहरू गर्न जरुरी छ। साथै बर्थिङ सेन्टरमा सेवा प्रभावकारी भएको छ छैन भन्ने विषयमा पनि जिल्ला स्वास्थ्य कार्यालयले नियमित अनुगमन गर्न जरुरी छ र अनुगमन पश्चात स्वास्थ्य संस्थामा अथवा बर्थिङ सेन्टरमा देखिएका समस्या समाधान गर्नतर्फ पनि पहल गर्नुपर्छ र अनमीहरूलाई परेका समस्याहरूको बारेमा पनि सुनवाई गर्न जरुरी छ र समाधान गर्न आवश्यक छ। रोल्पाली दिदीबहिनीहरूलाई मेरो आग्रह के छ भन्दा तपाईँ गर्भवती हुनुभयो भने कम्तीमा 4 पटक गर्भ जाँच गर्नुपर्छ भन्ने मान्यता छ। तपाईहरू गर्भवती रहनुभयो भने स्वास्थ्य संस्थामा सम्पर्क गरेर नियमित रूपमा गर्भ जाँच गर्न जरुरी छ। आफ्नो गर्भमा रहेको बच्चाको अवस्था के कस्तो छ त्यसबारेमा स्वास्थ्य कर्मीसँग नियमित रूपमा चाहिँ परामर्श लिन जरुरी छ र प्रसुति हुनका लागि तपाईको नजिकको स्वास्थ्य संस्था जहाँ बर्थिङ सेन्टर छ त्यहाँ जान जरुरी छ। यसले मातृ मृत्यु दर र शिशु मृत्यु दरलाई चाहिँ घटाउनेछ, आमा र बच्चाको सुरक्षा गर्नेछ। जहाँसम्म अहिले जिल्ला अस्पताल रेउगामा अपरेसन सेवाबाट बच्चा जन्म्याउने सेवा सुरु भएको छ, यसलाई जिल्लामा निरन्तरता दिन चाहिँ अत्यन्त जरुरी छ। यो सेवालाई निरन्तरता दिनका लागि अहिले जुन मौजुदा स्वास्थ्यकर्मीको टिम रहेको छ यसलाई हामीले अधिकतम परिचालन गर्ने कुरा त छँदैछ। त्यसको साथसाथै कहिलेकाहीँ व्यवहारिक रूपमा आउने समस्याहरू अनुपस्थितिका क्रममा यो सेवा निरन्तरता दिन सकिएन भने समस्या आउन सक्दछ। त्यसकारणले यो सेवालाई निरन्तरता दिनका लागि, प्रभावकारी बनाउनका लागि जिल्ला स्वास्थ्य कार्यालयले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्दछ। त्यसका लागि अहिले मेडिकल अधिकृतलाई दिइने एडभान्स एसबीए तालिम प्राप्त गरेका डाक्टरहरू हाम्रै रोल्पामा हुनुहुन्छ। प्राथमिक स्वास्थ्य केन्द्र होलेरीका डाक्टर सञ्जय उल्लक र प्राथमिक स्वास्थ्य केन्द्र सुलीचरका डाक्टर सुन्दर श्रेष्ठले एडभान्स एचबीए तालिम लिइसक्नु भएको छ। उहाँहरूलाई पनि अहिले यो सेवामा संलग्न गराउन सकिन्छ। त्यसो भयो भने उहाँहरूमा पनि त्यो अझ निखारता आउनेछ। भोलि केही व्यवहारिक रूपमा चाहिँ समस्या आयो भने, कसैको अनुपस्थिति भयो भने उहाँहरूबाट पनि यो सेवालाई निरन्तरता दिन सकिन्छ। र स्थानीय तहका राजनीतिक दलहरूले गाउँघर क्लिनिकमा पनि बर्थिङ सेन्टर स्थापना गर्नको लागि पहल गर्न जरुरी छ, किनकि भौगोलिक रूपमा रोल्पा जिल्ला अत्यन्त विकट छ। बर्थिङ सेन्टरमा मात्रै चाहिँ गर्भवती महिलाहरू नियमित जान सक्ने स्थिति छैन। त्यसैले गाउँघर क्लिनिकमा यो सेवा दिन सकियो भने पनि यो प्रभावकारी हुन्छ जस्तो मलाई लाग्छ। र रक्त सञ्चार केन्द्र स्थापनाको लागि नेपाल रेडक्रस सोसाइटीले पनि पहल गरिरहेको छ। यसमा तत्कालै चाँडोभन्दा चाँडो रक्त सञ्चार केन्द्र स्थापना गर्नको लागि नेपाल रेडक्रसले पनि आफ्नो तर्फबाट पहल कदमीलाई चाहिँ तीव्रता दिन जरुरी छ।
कार्यक्रम हाम्रो यात्रा आजलाई यति। आजको कार्यक्रमको उत्पादनका स्रोत व्यक्तिहरू केबी डाँगी, मौसम रोकामगर, घनश्याम आचार्य, खेम बुढा, सन्तोष शर्मा, खेमराज गाउँले र चाङ चिरागलाई धन्यवाद। साथै रोल्पा जिल्ला अस्पतालका चिकित्सकहरू डाक्टर उमाशङ्कर प्रसाद चौधरी, डाक्टर प्रणय राणा, Nepal Red Cross Society Rolpa शाखाका सभापति नौल सिंह पुनमगर, सेवाग्राही मनकुमारी रावतलाई पनि धन्यवाद। कार्यक्रम हाम्रो यात्रा तपाईँलाई कस्तो लाग्यो? तपाईँका प्रतिक्रिया, सल्लाह, सुझावबाट हाम्रो कार्यक्रमलाई थप गुणस्तरीय बनाउन सघाउ पुग्नेछ। त्यसैले हामीले प्रतिक्रिया, सल्लाह, सुझाव दिन नभुल्नुहोला। प्रतिक्रिया पठाउने हाम्रो इमेल ठेगाना हो कार्यक्रमको नाम हाम्रो यात्रा, त्यसपछि हाम्रो ग्रुपको छोटो रूप smg@gmail.com, अर्थात् HAMRO हाम्रो YATRA यात्रा smg@gmail.com। साथै तपाईँले हाम्रो फेसबुक पेजमा पनि प्रतिक्रिया दिन सक्नुहुनेछ। हाम्रो फेसबुक ठेगाना हो facebook.com/हाम्रो यात्रा SMG, अर्थात् facebook.com/HAMRO हाम्रो YATRA यात्रा SMG। यस सँगसँगै तपाईँले सुनिरहनु भएको यसै रेडियोमा पनि प्रतिक्रिया र सल्लाह सुझाव दिन सक्नुहुनेछ। सहकर्मी देवी गुरुङ र प्राविधिक मित्रलाई धन्यवाद दिँदै हाम्रो यात्राको पहिलो श्रृङ्खलाबाट म आशिष पनि बिदा हुन्छु। नमस्ते।